काम हुन्छ होला नि त।
हुन्छ।
त्यहाँ सोधेर आउँछ।
Alright, ladies and gentlemen.
यहाँ बस, त्यता त्यतै जाउँ क्या।
छैन, नागरिकता छैन भने?
के त्यो अब छैन भने अब के गर्छौ त नि? अर्को नागरिकता बनाउनु पर्यो।
Alright, ladies and gentlemen है, सबैजनालाई स्वागत छ मेरो भ्लगमा। Manu man is back again, mind नगर्नु होला। नमस्ते, गुड मर्निङ, जय नेपाल। जय नेपाल ड्याड।
जय नेपाल।
के छ अनि ड्याड, कहाँ हौ? रेडी पोजिसनमा कहाँ जान आँट्नु भएको?
अब हामी ब्याङ्क जान लागेको।
ब्याङ्क? किन हौ ब्याङ्क चाहिँ?
ब्याङ्कमा चाहिँ अब बिमा छ आमाको, अब बिमा पाक्यो।
पाको?
लिनु जान लागेको।
ए, कतिको पो हो?
2 लाखको।
आमामा, कति वर्ष गर्नुभएको 2 लाखको?
15 वर्ष।
आमामामा, 15 लाख, 15 वर्ष?
जम्मा सौ ब्याज गरेर 2 लाख आउँछ।
ए हो? त्यो पनि दिँदैन 2 लाख?
ट्याक्स काटिन्छ नि त।
त्यो त तपाईँले त्योभन्दा बरु आफैसँग राखेको बेस हो पैसा त।
के त्यसले आफैसँग राख्नु? त्यो नाथु, त्यो खाजा खाएको पैसाहरू कटाएर राखेको त। त्यो राखेको भए खाजै खाएर सुवा हुन्थ्यो, कम्ती 2 लाख पनि हुन्थेन नि।
फेरि त्यसो
अहिले त 2 लाख त आउने पऱ्यो नि त, केही काम त तर्छ नि त त्यसले।
तर्छ, तर्छ, तर्छ। Right, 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 right.
अनि त्यो सञ्चित गरे जस्तो हो क्या, त्यो केही फाइदा देखिँदैन त्यसमा।
तर यो के भन्छ?
उनीहरूले भने लगानी गरेर टन्नै पैसा कमाएको हुन्छ।
उनीहरूले हाम्रै पैसाबाट कमाएर
त्यो हाइड्रो पावरतिर कता कता अब, होइन, त्यही राखेर हामीले नि ऋण लिनु पाउँछ। आफ्नै पैसा तिरेर ऋण लिएर उल्टै छेराउने हो क्या त्यहाँ।
त्यही त।
जस्तो छिमेकीको नियम त्यस्तै हो। छिमेकीमा अब दिदीबहिनीहरूले समूह गठन गरेर, होइन, पैसा जम्मा गराउँछ नि। अनि जम्मा गरेको पैसा चाहिँ एकजनाले ऋण दिन्छ क्या। पहिला पहिला 5000 दिन्थ्यो छिमेकीले, अहिले चाहिँ नि 10 लाखसम्म दिन्छ। भनेपछि के हो त भन्दा छिमेकीको चाहिँ बजेट बढ्दै गयो।
हो।
त्यो कारणले 10 लाखसम्म पनि दिन्छ, तर हेरेर कसको घर छ कि छैन, पक्का कुरो पत्ता लगाएर के बिजनेस छ त्यो अनुसारले। अब हामीले चाहिँ नि लियौँ भने 10 लाखसम्म दिन्छ हामीलाई, होइन?
भरे 10 लाख लिने मान्छे टाप दियो भने?
त्यो ताप त कहाँ दिन्छ त? घर सबै चाहिँ नि जागिर भएको मान्छेलाई चाहिँ अब त्यस्तो हुँदै हुँदैन नि त।
तर यो इन्सुरेन्स भनेको एकदम स्क्याम हो है खासमा चाहिँ। त्यो आफ्नै पैसाबाट कमाएर आफैलाई दिने अरे, त्योभन्दा त आफै कमाउने नि।
अब 10 लाख रुपियाँ लियो भने त्यो 10 लाखको कम्तीमा झन्डै 13 लाख जति तिर्नुपर्छ।
होइन, त्यो ल है मम्मी, ल।
कपाल कोर्नु।
किन कोर्नु पर्यो त? चिनेकै छ त मान्छेहरूले।
लु, लु।
बोल्नु थाल्यो कि यस्तै र म 15 दिनसम्म नबोली बस्छु।
भेट्यौ?
के भेट्नु, खोज्नु दिएको छौ?
जुलीलाई पनि लानु न। जुली, ओइ जुली, आइज यहाँ। बाँध्दै जानु हुँदैछ मम र ड्याड। पेन्टिङ, ए पेन्टिङ अरे, के भन्छ, आर्ट चलिरहेछ सर।
होइन।
हँ?
कस्तो यहाँ हेर्नु न, अलिक यो त साह्रो भयो आर्ट।
ठिक छ, ठिक छ।
झन्डै खाजा खानु तम्लेको दाइसँग।
ए हो।
सोह्र हिँड्नु भयो नि त सावित्री।
सावित्रीमा? त्यो त्यहीँ हिँडेको?
अँ, त्यहाँ पुगेर त कहिले आउनु भन्नु।
त्यहाँ पुगेपछि त फेरि स्टे हान्नै पऱ्यो, केही समय बस्नै पऱ्यो, खाइसकेर पनि।
गफ हुन्छ।
फेरि दाइले फेरि चिया फेरि खा भनिहाल्छ, फ्रीमै हो।
हान्नै पऱ्यो हो। तिन कप चिया हान्दा ओर्दा त नि यहाँ त नि इनामेल सुकेर ढुट्टो हुन्छ होला त।
अन्त फेरि होइन? चियाको पैसा फेरि लिनै मान्दैन त।
चिया र पानीको फेरि भाइहरूलाई,
भाइहरूलाई, हामीलाई चाहिँ।
भाइहरूलाई भनी पो हाल्छ फेरि मान्छेले।
त्यही त। त्यहाँ सावित्रीकोमा खाजा खानु नगएको पनि धेरै भयो।
दाइसँग जानु होला सायद।
ल लेडिज एन्ड जेन्टलमेन है, अब आजको भ्लगको विशेष कुरा चाहिँ के हो भन्दाखेरि, विशेष के कारण अब यो भ्लगको अब टपिक चाहिँ के हो त भन्दाखेरि चाहिँ, आज चाहिँ म यसो अब मेरो अब होइन, अब कार्ड बोकेर, मेरो इन्भिटेसन कार्ड लिएर अब म पहिला नै अब पढेको मेरो स्कुल लाइफ बितेको स्कुल जाँदैछु, अनि मेरो कलेज लाइफ बितेको कलेज हाम्रो stone educational academy school class 10सम्म, त्यहाँदेखिको +2 चाहिँ डिपोट हाम्रो स्कुल जाँदैछु। यसो प्रिन्सिपलहरूलाई यसो भेट्नु पऱ्यो नि त होइन, होइन त्यहाँ जान आँटेको छु, त्यही हो। त्यही भएर स्वागत छ तपाईँहरूलाई यो भ्लगमा पनि। ल सधैँ चाहिँ के के हो सर, स्वागत गरौँ कि नगरौँ हौ?
स्वागत त हान्नै पर्यो होला नि।
पऱ्यो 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 पऱ्यो। खोइ किन हौ रिटर्न चाहिँ फेरि?
तेरो आमाको नागरिकता कहाँ हरायो हरायो?
नागरिकता चाहिन्छ अरे?
नागरिकता बिना कसरी हुन्छ त?
पैसा दिँदैन त अनि कहाँ?
नागरिकता फोटोकपी बुझाउनु पर्छ, फोटोकपी भए पनि लिएर आऊ भनेर भने।
अहिले निकाल्नु भने पछि निकाल्दा चाहिँ हुँदैन?
अहिले 28 दिनमा बोलाएको छ, 28 दिनभित्र कन्ट्याक्ट राख्नु भने 28 दिन नागिनै सक्यो, लफारा हुन्छ क्या 28 दिनभन्दा।
लु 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 लु, आमामा यत्रो 15 वर्ष वेट गरेर।
कहाँ वेट मात्रै गरेको त, वर्षै पछि जम्मा पो गरेको छ त नि।
जम्मा गरेको पो त नि,
ए हो।
पर्खेर मात्रै पैसा आउने भए त।
बोजू, ओ सुमन दाई, के हो अघि तपाईँ यार भाइकोमा यहाँ डफर गर्नु आउनु छोडेर यार पुरै यार चार्चमा हिँडिदिने।
अनि खानु पनि बिहान त खान्छु त हौ, खाएको त।
डेभिड बेकम छ त हौ दाइ, यता एक लुक दिनु न भाइकोमा। आमा, डेभिड बेकम, चार्चमा भएको डेभिड बेकम। ल लेडिज एन्ड जेन्टलम्यान है, बोजू अलिकति बाइक निकाल्छु है। ल बोजू टिभी हेर्ने होला नि? आमा आउनुभयो भर्खरै अघि। ओ दाइ धेरै रक्सी नखानु क्या, बुझ्नुभयो सुमन दाइ? धेरै रक्सी नखानु भनेको क्या। हजुर। अलराइट, ल लेडिज एन्ड जेन्टलम्यान है, अनि आज चाहिँ टक्कसँगले म चाहिँ अहिले फेरि माइक साइक सेटअप गरिरहेको छु है यहाँ अलिकति भ्लग बनाउनको लागि। फेरि अब मलाई चाहिँ फेरि हाम्रो क्षितिजले फेरि पनि आज साथ दिँदैछ। क्षितिज पनि जाने अरे स्कुल होइन?
कति धेरै वर्ष भयो स्कुल नगएको नि आमामा।
अनि अब उसले पहिला नै हामी पढेको स्कुलमा अब इन्भिटेसन कार्ड दिनुको लागि जाँदै गर्दाखेरि चाहिँ उसले नै यसो भिडियो गरिदिने टाइप्सको, गरिदेऊ न त टाइप्सको होइन त, गरिदेऊ ल राम्ररी।
गर्दैन त।
माइक यहाँ सेट छ नि, ठिक छ नि होइन?
ठिक छ।
Everything all right?
अँ, ठिक छ ल।
ल let's go. खै हेलमेट चाहिँ देऊ त, तिमी पनि लाउने होला नि त माइक।
माइक पर्दैन, पर्छ र पर्दैन होला भने।
भरे बोल्ने होला नि त सरसँग।
ए त्यो बेला लगाउला नि नभए।
ल ठ्याक्क अहिले टिफिन ब्रेक भइरहेको होला हो।
अँ होला होला।
बस। हामी त है स्कुल पनि एउटै पढ्यौँ, अनि त्यस पछाडि +2 पनि एउटै पढ्यौँ होइन? कलेज पनि जानुपर्छ नि फेरि हो।
ए कलेज जानुपर्छ।
धेरै वर्ष पछाडि हामी स्कुल जाँदैछौँ है। अनि अब त्यही हो, अब सबै पुरानो पुरानो टिचर पनि छैन होला अहिले त, सबै जुनियरहरू छ जस्तो लाग्दैछ टिचरहरू पनि होइन?
हो, एक दुईजना हुनुहुन्छ होला पहिलेको, सबैजना नयाँ सबै।
अलराइट, ल ल ल ल ल आइपुग्यौँ हाम्रो स्कुल। कहाँ राख्ने बाइक? पहिला त पार्किङ टन्नै थियो। ए यहाँ। आज कस्तो बाङ्गो सुतेर होला कि के हो होइन?
मुन्टो दुखिरहेको छ त।
अँ फेरि ब्याडमिन्टन हिजो एक्सट्रिम लेभलको भयो कि। ल हाम्रो नर्सरीदेखिको पढेको स्कुल चाहिँ स्टोन एजुकेसनल एकाडेमी है। अहिले चाहिँ जस पहिला चाहिँ हामी पढ्दा चाहिँ सानो सानो थियो, अहिले चाहिँ निकै है प्रगति उन्नति गरिसकेको छ।
आमा के के
आम्मा, के छ मामा, आराम हुनुहुन्छ?
के थियो होला?
अहिले के टिफिन ब्रेक हो?
हजुर।
प्रिन्सिपल सर छ कि छैन हाम्रो? पवन सर कहाँ जानुभयो?
हुनुहुन्न। बाहिर हुनुहुन्छ।
ए भुवन सर, ए के अरे भीम सर रहेछ। आउनु। सर नमस्ते। चिन्नु गाह्रो भयो होला तपाईँहरूलाई, तर हामी चिन्छौँ मजाले। के छ सर, आराम हुन्छ? अरे सावन?
हजुर, म त धेरै भयो नि।
ल हो र,
हजुर।
तिमीलाई त अनि अब मिडियामा मात्रै देखिन्छ होइन।
त्यही भएर म मिडियै बोकेर आइरहेको छु अहिले पनि। सर आराम हुन्छ?
अब
ल एकदम यार। यहाँ अहिले त को को हुनुहुन्छ? तपाईँ हुनुहुन्छ यहाँ पुरानो टिचरहरू?
पुरानो त प्रसन्ना मिस,
प्रसन्ना मिस हुन्छ, कल्पना मिस,
प्रसन्ना मिस, कल्पना,
कल्पना ठकुरी मिस हुनुहुन्छ, अनि Anita miss.
Benita मिसलाई चिन्नुहुन्छ।
Anita miss. ओके, यहीँको विद्यार्थी यहीँ स्टाफ भइसकेछ
विनिता त चिनेको छैन।
हजुर, धेरै भयो त, 3 अलमोस्ट।
है। ठिक छ ठिक छ। उसलाई त चिन्नुभयो नि होइन?
चिन्नुहुन्छ नि उहाँ कहाँ
ए चिन्छु। सर प्रिन्सिपल सर हुनुहुन्न?
प्रिन्सिपल सर आज आउनु भएको छ, बिहान हुनुहुन्छ।
आज आउनु भएको छैन? बिरामी हुनुहुन्छ? सरलाई एकचोटि भेट्नु चाहिँ पर्ने थियो। अब तपाईँलाई नै भेटिहालेँ, ठिकै छ। तपाईँको अफिस चाहिँ यहीँ हो?
माथि
माथि जाउँ न एकछिन अफिसमा सर है। अनि तपाईँ त अनि बुढो पनि हुनुभएको रहेछ त सर,
बुढो भएन र, बुढो भयो जस्तो लाग्छ।
झन् ह्यान्डसम चाहिँ हुनुभएछ।
तिमीलाई चाहिँ मेरो छोराले चिन्दो रहेछ कि,
ओ मनिष दाइ के छ के छ? आमामा आज आइयो नि हौ।
खाजा खानुपर्छ होला यहाँ
अहिले खाइदिउँ न।
तिमीलाई कि मेरो छोराले चिन्दो रहेछ, अनि उसले चाहिँ तिमीलाई मेरो उबाट फ्रेन्ड रिक्वेस्ट पठायो अरे फेसबुकबाट।
हजुर सर, हजुर। हजुर।
अनि मानु दाइलाई मैले पठाएको छु तपाईँकोबाट भन्नु, अनि किन पठाएको त भने त्यसो भन्दै थियो।
आमामा कस्तो नस्टाल्जिक लागेको हौ।
है।
बस न क्षितिज।
एकैछिन काटिदिउँ कि बस बस।
हुन्छ, यो कन्टिन्यू छोडिदेऊ न यत्तिकै, अहिले म मिलाइहाल्छु कि, त्यहाँ अड्काइदेऊ न। आफ्नो कामहरू गर्दैछु, जे पहिलादेखिको सानोदेखिको मन लागेको रुचि लागेको कुरामै आफ्नो इन्ट्रेस्टमा भन्दा पनि सर म आज आउनुको कारण चाहिँ अब मेन चाहिँ सुरुमा प्रिन्सिपल सरलाई अब डाइरेक्ट भेट्छु, अनि तपाईँहरूलाई के छ भेट्छु कि भेट्दैन, तपाईँहरू त क्लासरुममै हुनुहुन्छ जस्तो लागेको थियो।
आफ्नो इन्ट्रेस्ट होइन, टिफिन भएर
हजुर, अनि एउटा कार्ड पनि दिनुको लागि आएको, सरकै हातमा छोड्नु पर्ला जस्तो छ
ए हुन्छ।
भोलि म त है।
है खास।
ए बिहा छ तिम्रो?
हजुर, अनि यसो पुरानो स्कुल पनि एकचोटि भिजिट गरौँ टाइप्सको भनेको।
हो त, तिमीहरू अब कहाँ कहाँ पुग्यौ है, अब तिमीहरूलाई मिडियामा देख्दा खुसी लाग्छ कि।
सर मैले अब तपाईँको हातमा छोडिदिएँ नि त है सर मैले।
हुन्छ एकदम
ल सर, ल एकदम तपाईँहरू आउनु चाहिँ पर्यो होइन, अब बाटो हेरेको छौँ।
हुन्छ। तिमीले सम्झ्यौ होइन, खुसी लाग्यो त्यो है।
हजुर।
कतिपय विद्यार्थीलाई हामी आफै पनि बिर्सिन्छौँ क्या, किनभने लामो समयसम्म भेटघाट नभएपछि फेरि बढ्ने मान्छेलाई हामी चिन्दैनौँ नि त, बढेको हुन्छ बस्दा बस्दा।
हजुर हजुर।
तिमी त बरु प्रायः पहिलेको जस्तै छौ,
म है ए हो धन्न है।
केस कलाई मात्रै तिम्रो अब अलिकति लामो छ होइन, नभए तिमी त उस्तै नै छौ नि त।
हजुर हजुर।
म चाहिँ अब कहिलेकाहीँ तिमीलाई उसमा मेरो छोराले खोजिरहन्छ क्या, त्यो के अरे युट्युबहरू हेर्छ है, अनि त्यो दाईहरूको गीतहरू मन पराउँछ क्या।
ए हो
अनि मानु तपाईँ हाम्रो स्कुल पढेको हो भन्छ क्या उसले, अनि हाम्रो स्कुल पढेको पढाएको भन्छ, यहीँ पढ्छ।
हजुर हजुर। ए बाबु पनि यहीँ पढ्छ?
अनि उसले खुब कुरा अस्ति कहिले हो यहाँ कता कफी खाँदै गरेको देखेको थियो अरे उसले, मलाई रोक्नु कि रोक्नु भन्दै थियो क्या बाइक।
हजुर।
अनि है त जाउँ न, कहाँ हामीहरूलाई अब उनीहरू के टाइममा आइरहेको हुन्छ भनेर होइन, त्यसो भन्दै थियो।
यसो एकचोटि स्कुल भिजिट गरिदिउँ कि भनेको, के छ कसो छ होइन, के भइरहेछ हाम्रो स्कुलमा।
हुन्छ कस्तो भएछ स्कुल है।
मैले त हरेक क्लासमा मैले त एसी छ भनेर सुनेको थिएँ मैले त।
ए अहिले एसी छ हाम्रो?
हरेक पहिला यहाँ आएर गाली खाएको याद छ।
यो चाहिँ हाम्रो सरको अफिस रहेको छ।
आमामा यहाँ आएर गाली धुलाई सबै हुन्थ्यो नि।
त्यति बेला है त्यस्तो सिस्टम थियो नि त।
काम पनि त्यस्तै बिगारिन्थ्यो अनि
होइन बिगारिन्थ्यो भन्दा पनि त्यति बेला एक प्रकारको पनिसमेन्ट दिने चलन थियो, अहिले चाहिँ अब त्यो हटेर गएको छ नि त, त्यो त अहिले बन्द भएको छ।
चलन थियो, अहिले छैन है। ए हो,
सरले कुट्नुहुन्थ्यो त पहिला
अब यी सरको स्लो खालको पनिसमेन्ट।
याद छ?
तर मैले चाहिँ खाइनँ है सरको भन्छु, खाइनँ।
अहिले तिमीहरूको नि तिमीहरूकै उदाहरण दिएको थिएँ कि मैले क्लास 10लाई, पहिलेको नानीहरू यस्तो यस्तो थियो, कहिलेकाहीँ भेट्छु कोही सिङ्गर भएको छ कोही के भएको छ भनेर इक्जाम्पल दिँदै थिएँ क्या म।
हजुर हजुर।
भर्खर क्लास 10बाट म निक्लेको, तिमीसँग भेटेर खुसी लाग्यो, धेरै पछि भेट भयो नि त।
अनि धेरै पछि भेट भयो नि त।
क्षितिजलाई त अब प्रायः म भेटि नै रहन्छु, कहिले कहाँ मैले क्यामेरा बोकेर हिँडिरहेँ जस्तो लागेको थियो क्या क्षितिजलाई मैले।
हो अहिले ऊ त्यो प्रोफेसनमा राम्रो गरिरहेछ नि उसले।
राम्रो छ, ठिक छ। मैले पढाएको विद्यार्थीहरू प्रायः यहाँको राम्रै छ हौ।
एक दशकै भयो त नि है, दशकै।
निकै भयो नि।
अहो
हामीहरूले चाहिँ अहिले प्रायः सबै क्लासहरूमा एसी जडान गरेको छौँ। यो चाहिँ न्यू सेसनमा स्टार्ट गरेको हो होइन।
हजुर।
यो चाहिँ हाम्रो क्लास 10 हो, क्लास 10 यहाँ छ हाम्रो।
क्लास 10, क्लास 10 अहिले यहाँ छ। खोइ अनि क्लास 10को विद्यार्थीहरू?
क्लास 10 अहिले सबैको यो छ क्या,
ए हेलो, ठिक छ ठिक छ। ए कसको छोरी पो हो? इन्द्रेणी मार्ग होइन? के नाम अरे तिम्रो? बडिना। ल ल ल, म राम्रो पढ्नुपर्छ है। सही हो सही हो सही हो। ए सबै चिन्नेहरू पो रहेछ।
सबै छ आफ्नै भाइ बहिनी। यहाँ चाहिँ यिनीहरूको नानीहरूको चाहिँ अहिले टिफिन भइरहेछ होइन, कुनै कुनै क्लास यो क्लासमा अहिले त्यहाँ पढाइ भइरहेछ। ग्राउन्डमा जाउँ न, ग्राउन्डमा नानीहरू छ अहिले।
ग्राउन्डमा जाउँ न, ग्राउन्डमा। हेलो सिस्टर, नमस्ते। हामी स्कुलमा घुमघाम गर्न आएको।
अहिले खाजा खानु आउँछु है तपाईँकोमा।
यो चाहिँ हाम्रो यतापट्टि भनेको चाहिँ लिएको छ।
ए यता पनि हामीले लिइसकेको।
यो चाहिँ हामीहरूको नर्सरी एलकेजी युकेजी रहेको छ। यहाँ चाहिँ नर्सरी एलकेजी युकेजी पढाइ हुन्छ।
नमस्ते। नर्सरीको एलकेजी यता। अरे राम्रो भएछ त हौ।
यहाँदेखि माथि चाहिँ हाम्रो 1 2 3 छ माथि चाहिँ,
हाम्रो क्लासरुम पनि माथि नै थियो।
माथि चाहिँ पहिले हो।
हजुर
यो चाहिँ भर्खर अब सरस्वती पूजा सकेर है, सरस्वती पूजा सकिएको छ।
हजुर।
सरस्वती पूजा सकिएको कारणले गर्दाखेरि हामीले सजी सजावट रहिरहेको छ।
ए सही हो सही हो सही हो।
यो चाहिँ अहिले हाम्रो 7 8 9 10 चाहिँ उनीहरूको चाहिँ टिफिन टाइम हो, ब्रेक भइरहेको छ, टिफिन खाँदैछ नानीहरूले।
कति मजा आयो यार, धेरै साल पछाडि आइपुग्यो यार।
चेन्ज छ,
धेरै चेन्ज छ, धेरै छ। यस्तो पनि थिएन नि त हामी हुँदाखेरि त, ढलाई थिएन अहिले ऊ त्यहाँ गार्डनहरू थिएन,
यो थिएन, यो भुइँ थियो नि त त्यति बेला। यहाँ पर बसेको बच्चाहरू क्लास 10 को छ।
यो टिनहरू पनि थिएन।
यो थिएन होला सायद, किन भन्दा पछि धेरै पछि भएको हो नि त यिनीहरू।
थिएन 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 थिएन।
स्टेज पनि थिएन त्यति बेला, स्टेज थिएन, स्टेज पछि भएको।
स्टेज पनि थिएन थिएन। यो जुम गर न हाम्रो क्लासरुम।
त्यो क्लासरुम हो, त्यहाँ पढेको तिमीहरू
जे हुन्थ्यो त्यहीँ हुन्थ्यो होइन।
त्यहाँ हुन्थ्यो। परबाट सरहरूले वाच गरिराख्नुहुन्थ्यो होइन।
हो बाई the way उहाँ चाहिँ अहिले होइन हाम्रो टिचर हुनुहुन्छ, अहिले ह्यान्डसम पनि हुनुहुन्छ होइन। उहाँ चाहिँ हाम्रो नेपाली टिचर हो होइन। अनि अहिले चाहिँ हामी यसरी लङ ग्याप पछाडि भेट भएको एकदम खुसी लागिरहेको छ।
तिमीहरूलाई पढाएको याद आउँछ मलाई, याद आउँछ।
एकदम हामीलाई पनि मजाले याद आउँछ सर। जस सबै क्लासरुममा एसी रहेछ, सिसी क्यामेरा, कम्पाउन्डदेखिको लिएर जग्गा पनि बढेछ।
सबै
अब
दुई साइडै दिएको छ अहिले होइन, दुई साइडमा नै दिएको छ।
एउटा बास्केटबल कोर्ट चाहिँ हुनुपर्ने रहेछ अब यहाँ।
यो उतापट्टिको साइडमा हामी राख्दैछौँ कि बास्केटबल।
ए हो, ए नाइस नाइस नाइस।
अलिकति हाम्रो चाहिँ ग्राउन्ड अलिक थोरै सानो छ, कन्जेस्टेड जग्गा भएको कारणले गर्दाखेरि हामी नभए त ओभरअलमा अहिले पहिलेहरू धेरै चेन्ज भयो जस्तो देखिन्छ है।
धेरै चेन्ज भयो।
त्यस्तो छ।
विद्यार्थीहरूलाई एक लुक्स हानिदेऊ न क्षितिज, यसरी यहाँबाट यसरी सबैलाई।
नानु हामी भाइ भनेको उहाँ नै हो। नमस्ते अरे
नमस्ते, तपाईँको छोरा?
मेरो छोरा, उसैले तिमीलाई मेरो फेसबुकबाट फ्रेन्ड रिक्वेस्ट पठाएको रहेछ क्या।
ए हो, ए हो र बाबु के हो नाम तपाईँको? जिप्सन। ल ह्यान्डसेक। तिम्रो पापाले नै हो हामीलाई पढाउनु भएको पहिला। कतिमा पढ्दैछ अहिले? 7मा। सही हो। सरको छोरा। आम्मामा मभन्दा अग्लो छ क्या हो अलिकति। भीम सरको छोरा हौ।
मेरो छोरा
ए सरको छोरा।
यत्रो भइसकेको छ क्लास 7मा।
उस गायकहरूलाई खोज्दै है, उनले चाहिँ अब नयाँ नयाँ गीतहरू मन पराउने छ नि, त्यो एजै त्यस्तो हो नि त।
ठिक छ ठिक छ। ओ यता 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 पर्सनल मिसकोमा आउन एकैछिन ल। मिस नमस्ते, तपाईँ बिजी हो क्लासरुममा? तपाईँ बिजी हो? तपाईँ बिजी हो? ए प्रोक्सी आएको हो? म तपाईँहरूलाई नै भेट्न आएको हो नि।
है
अब किन एउटा कारण छ।
चिन्यो होला नि दाइलाई, पहिले हाम्रै स्कुल पढेको त हो।
हेलो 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 हेलो, तपाईँ अहिले के क्लासरुममै हो प्रोक्सीमा? ए हो, अहिले भेट्नु कति टाइम छ तपाईँको? छ त अहिले भनौँला नि तपाईँलाई है। ल हुन्छ हुन्छ। हाम्रो पर्सनल मिस पनि कहिले बुढी हुनु भएन हौ।
है यहाँ कति वर्ष नि स्टार्टिङदेखि नै हो नि त उहाँ त, स्टार्टिङदेखि नै हो।
अब लेजेन्ड हो लेजेन्ड। स्टार्टिङदेखिकै, एकदम स्टार्टिङदेखिको। एकचोटि यतापट्टि माथि चढ्नु मिल्छ?
हुन्छ हेर
अब हामी हाम्रो क्लासरुममा जाउँ न एकचोटि, कस्तो छ त्यहाँ होइन।
पुरानो क्लासरुम है माथि।
हेलो
सम्झिन्छौ कहिलेकाहीँ स्कुललाई?
हजुर, सम्झना आइहाल्छ नि सर मजाले।
सम्झिन्छौ स्कुललाई आफू पढेको है?
झन् हामी त अब स्टार्टिङदेखिको पढेको।
यहाँ स्टार्टिङदेखि। त्यो यो क्लास हो क्या उनीहरू बसेको क्लास।
अहिले कति क्लास छ यहाँ?
यो क्लास अहिले कति 3 हो?
क्लास 3 हो।
क्लास 3 हो।
हेलो एभ्री वान, है सन्चै हुन्छ तपाईँहरू? ल ल हुन्छ, thank you thank you, मजाले पढ्नु है। ल बाई बाई, टेक केयर। ल हुन्छ प्लिज।
यहाँ चाहिँ हाम्रो 1 2 3 4 पनि छ, त्यहाँ पर एउटा 4 छ, नभए 1 2 3।
यो हजुर
अनिता मिसले पनि चिनेको, चिनेको
अन्त मिसलाई म चिन्छु नि, गाउँ हाम्रो घर गाउँदेखि अलिकति उतै त हो, नजिक।
भेटेर जाउँ न।
हजुर नमस्ते। अरे
चिन्नुभयो मिसले?
चिने त
ए
कस्तो नचिन्ने मान्छे रहेछु है म। आराम हुन्छ?
फेमस भएको छ अनि चिनिहालेँ नि हौ।
ए त्यस्तो त होइन, त्यस्तो त होइन। ल हुन्छ, ल ल यसो स्कुल भिजिट गर्नु आएको क्या, के कस्तो हुँदो रहेछ भनेर नि।
आरामै छु त।
हुन्छ एकदम।
तिमी सन्चै छौ? मोटाएछ है अलिक।
अलिक मोटा पहिले भन्दा अलिक मोटा।
अलिअलि मोटाउनु त पऱ्यो नि त। अब सर झन् ह्यान्सी हुनुभएछ पहिलाभन्दा।
सर एभरग्रिन हो क्या।
एभरग्रिन। हुन्छ सर, अरू केही छ हामीसँग स्कुलमा? आमामा एसी।
सबै हाम्रोमा क्लासभरि एसी नै लागेको छ होइन।
तर हामी पढ्दाखेरि त्यति साह्रो गर्मी त हुँदैन थियो, टिफिन पछाडि चाहिँ हुन्थ्यो गर्मी।
टिफिन पछाडि हुन्छ र पनि अब अहिलेको बच्चाहरू त बोइलर जस्तै छ, अब गर्मी भएपछि हप्पी भइहाल्छ होइन, त्यसको लागि पनि अनि राखेको।
रनिङ खेल्दैन। ए हो नि हो नि हो नि हो। सिलिङहरू पनि रहेछ हेर न, फल सिलिङहरू।
सिलिङहरू सबै
कलरहरू सबै चेन्ज भएछ।
एस बाई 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 बाई। अन्त साँच्चीकैको अब त अहिले त केटाकेटीहरू त पहिला जस्तो
सुविधा अलिक बढी भयो अहिले नानीहरूलाई।
सुविधा बढी भयो नि। यहाँ राम्रो भएछ हौ, पहिला त यो देखाउँदै क्षितिज। अब अहिले चाहिँ यहाँ स्कुल सिस्कुल के के हाम्रो क्लासरुमहरू भएछ, जग्गा खाली छ।
पहिले त यो खाली थियो नि त जग्गा, यहाँ मकै सकै के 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 लाग्थ्यो कि भाडामा बस्थ्यो हो यहाँ।
यहाँ भाडामा बस्थ्यो यो उसमा।
यो पुरै अब यहाँ सब्जीहरू लाउनुहुन्थ्यो,
राम्रो भएछ यार, प्रगति भइसकेको छ त हौ स्कुलमा त।
समयअनुसार चल्नु पऱ्यो नि होइन।
हो समयअनुसार चल्दै पऱ्यो। जाउँ सर।
ल जाउँ।
हो तर एसी त लाउनै पर्यो। हजुर हजुर ए हजुर आए आए क्लासिकले ल। हेलो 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 हेलो, आराम हुन्छ तपाईँ? यसो यहाँ होइन होइन होइन, मेरो साथी, मेरो भाइ, प्रणयको आमा होइन, हाम्रो मिस, हामीलाई बच्चादेखिको होइन एउटा प्यारेन्ट्सको तरिकाले पढाएको हुर्काएको होइन, अनि एभरग्रिन अहिले पनि बुढी हुनुभएको छैन, त्यही हो हाम्रो पर्चना म्याम। सही हो सही हो। आराम हुन्छ तपाईँ? प्रणयलाई पठाउनै पर्छ, हेर्छ उसले। यो कति अरे क्लास? आमामा सही हो सही हो सही हो। के छ तपाईँहरूको हालखबर है? अब सम्धिरे मेरो टोलको भतिज भतिज एबी अर्को यहाँ ज्ञानेश, को कोलाई चिन्ने रहेछु म?
अरू बेला चाहिँ दाईलाई तिमीहरूले पैसा तिरेर हेर्नुपर्छ है, आज चाहिँ फ्रीमा हेर्न पाएको छ है, आज तिमीहरू फ्रीमा पाएको छ।
ठिक छ ठिक छ। ए को को रहेछ चिन्नेहरू म हेर्दैछु क्या। ए अब त
धेरै जुनियर छ नि हामी, धेरै तलको
टोलको चाहिँ अन्त त्यही त, तपाईँहरू बाहेक कोही त छैन रहेछ। ल ल बाई बाई ल सबैजना। ल ल ल एकछिन अटोग्राफ। अब यस्तो गर्छु ल। ओ त के यार, यो के भएको, यो घरकै छेउमा भएर अटोग्राफ माग्छ त। ला अनि ला ल एकछिन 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 एकछिन
दाइ प्रिन्ट हानेर दिनु यिनीहरूलाई।
ओइ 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 एकछिन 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 ल भयो ल भयो ल। हो एकछिन यहाँ हालिदिइहाल्छु। ए यहाँ चाहिँ हो क्या रियल, कहाँ हो? यहाँ हो। यिनीहरू ओ तिमीहरूलाई ओ यो अटोग्राफको केही मतलब छैन है, रमाइलोको लागि मात्र क्या। ल बाई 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 बाई। हो हो कहाँ? आम्मा एकछिन एकछिन म फोटो खिच्छु ल सबैसँग एकचोटि। यहाँ बस त पोस्टमा, यहाँ सबैजना बस त। यहाँ क्यामेरामा फेरि एकचोटि हेलो भनिदेऊ ल, क्यामेरामा सबैले हेलो भनिदेऊ ल। ल यो बुक हो ला, होइन होइन हौ, एकछिन एकछिन एकछिन, साइलेन्स साइलेन्स, बस त बस त बाबु। ल यो लास्ट, यो लास्ट एउटा, लास्ट एउटा। यो कसले नल्याउ, कसले नल्याउ, कसले नल्याउ, कसले नल्याउ, कसले नल्याउ है। एकछिन एकछिन एकछिन, ल ल ल साइलेन्स, एकछिन एकछिन बाबु, म यस्तो देखाउँछु कि हेलो भनिदिनु है।
पार्टीहरू सबै
रेडी रेडी हो ल, ओके।
यतापट्टि। ए ल, ओए छिमेकी त चाहिँ नगर्ने हेरे। यो होइन, यो कुन किताब हो यार? अर्कै टाइपको छ त हौ। यो कुन बुक हो? भयो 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 भयो, जाऊ जाऊ जाऊ। यो कसको पेन हो? भइसक्यो भइसक्यो भइसक्यो, ल जाउँ जाउँ जाउँ। अँ तपाईँ भइसक्यो, म तपाईँकै घर आउनु आँटेको थिएँ खासमा। अँ हुन्छ हुन्छ हुन्छ, ल चलिरहेको ठिक छ, चल्नु पऱ्यो नि त, चलाउनु पऱ्यो।
यस्तै छ, चलिरहेको छ। धेरै हाम्रा उत्पादनहरू विभिन्न सेक्टरमा जानु गएको छ, खुसी लागेको छ होइन।
हजुर, अब हाम्रो ब्याचकोहरू त कोही पनि छैन नि नेपालमा, सबै बाहिर छ।
भेटिँदैन, एकदम सबै बाहिर बाहिर
अनि केटाहरूलाई अस्ति यसो फोन गर्छु त कहाँ छौ केटा हो भन्छ, सबै विदेशमा क्या।
सबै विदेशमा। अब भविष्य निर्माणको सिलसिलामा होइन, आफ्नो तरिकाले गर्नै पर्ने हुन्छ।
हजुर, ए नेपालमा अहिले हामी मात्र हो, क्षितिज म गरिरहेछ, राम्रो गर्दैछ उसले।
सिजीले पनि राम्रै गरिरहेको छ, उसको पनि राम्रो छ,
पहिला खास चाहिँ उसको ऊ त इमान्दार टाइप्सको नै हो नि त होइन, पढ्ने टाइप्सको।
इमान्दार
तर त्यो टाइमदेखि चाहिँ उसको चाहिँ यही खालको फिल्डमा चाहिँ इन्ट्रेस्ट थियो क्या उसको।
राम्रो छ उसको। अब यो म्युजिक भिडियोहरू खिच्नेदेखि लिएर होइन, अब बिहेहरू पार्टीहरूमा पनि राम्रो छ उसको।
अब मेरो त अब खास भन्दा पढ्नै मन नलाग्ने अनेस्टली भन्नुपर्दाखेरि होइन।
तिमी त देश विदेशमै व्यस्त छौ नि त अहिले।
अहिले त्यो हुनु लागिरहेछ।
त्यो हुन लागिरहेछ। आफ्नो भित्री इच्छा जे हुन्छ नि मान्छेको, त्यो इच्छा पुरा भएरै छाड्छ क्या त्यो।
हो, पहिला अब प्रिन्सिपल सर आउनुहुन्थ्यो नि त, अब यस्तै लिजर पिरियडको बेलामा टिचर अब एब्सेन्ट भएको बेलामा आउनुहुन्थ्यो, what is your ambition भनेर सोध्नुहुन्थ्यो क्या। जहिले पनि क्या अब स्कुलमा मेरो चाहिँ एम्बिसन चेन्ज भइरहेको थियो क्या, घरि घरि लाउरे होइन, घरि म्युजिसियन होइन, त्यस्तो भइरहेको थियो। अब लाउरे ट्राई गरिन भइनँ, म्युजिसियन भएँ, त्यही खुसी लाग्छ, सफल भयो।
सफल भयो त्यसमा होइन।
हजुर,
होइन, जुन सेक्टरमा हामी सफल भइन्छ नि त्यसलाई नै कन्टिन्यू गर्दै जाने हो। त्यसबाट नै अब हाम्रो लाइफ पनि बनिन्छ, नाम कमाइन्छ, प्लस अब नामका साथै अब दाम पनि चाहिने हुन्छ लाइफ जिउनको लागि होइन।
हो हजुर सर, हजुर।
त्यो चाहिँ राम्रो हो। जे होस् तिमीहरूले नाम कमाएको छौ है, मलाई खुसी लाग्छ क्या, तिमीहरूलाई देख्न पाइन्छ होइन।
अब
मैले पढाएको विद्यार्थीहरू कहिलेकाहीँ अब भएको हुन्छ नि कन्सर्टहरू फलानु फलानु आउने अरे भन्दाखेरि ए हाम्रो विद्यार्थी पनि आउने रहेछ भन्ने हुँदाखेरि अर्कै खुसी हुन्छ क्या त्यो।
हो
त्यो राम्रो पक्ष हो, जो देखिन्छ खुसी लाग्छ।
धन्यवाद सर। अहिले कति छ हाम्रो विद्यार्थी जम्मा यहाँ?
यहाँ हाम्रो लगभग 600 छ, 600 जना छ।
600 जना। जस यो रेन्ज चाहिँ पहिलादेखिकै थियो जस्तो लाग्यो मलाई।
पहिलेदेखि नै हाम्रो 500देखि 600को बिचमा भएको। अब हामीले त्यहाँभन्दा बढी पनि अब खासै त्यस्तो धेरै ठाउँ पनि छैन हामीसँग होइन, धेरै लिएर पनि छैन कि प्रोडक्ट राम्रो दिन सक्नु पऱ्यो नि त। प्रोडक्ट राम्रो भयो भने त अब गुडविल राम्रो भयो भने त आउने हो होइन। अब धेरै राखेर पनि काम छैन, ठिक्क हामीले यति चाहिँ राख्न सक्छौँ भन्ने तरिकाले चलाइरहेको छौँ हामीसँग। त्यो घटेको छैन हामीसँग, घटेको छैन, मेन्टेन भइरहेको छ।
खासमा घटेको छैन, त्यो त मेन्टेन रहेछ। पहिला पनि हामी यति नै थियौँ, अब यति चाहिँ अब कन्ट्रोल गर्नु पनि सजिलो भयो।
यति नै
अब म यो हाम्रो यो अब यो स्कुल त ठुलो ठुलो स्कुल त होइन नि त, ठिक्कको सानो स्कुल भन्नु पर्ला सायद होइन।
सजिलो ठुलो स्कुल।
अब भोलिको दिनमा ठुलो स्कुल पनि बन्न सक्ला। बेल पनि लाग्यो।
बेल लाग्यो, अब टिफिन टाइम सक्यो।
ओके, अब हामी क्यान्टिन छिर्नुपर्छ है, के बनाउँदो रहेछ मनिष दाइले, अब चेक गर्नु पऱ्यो नि, कतिको क्वालिटी फुड दिँदो रहेछ हेर्नु पऱ्यो नि।
मनिष दाइको
हुन्छ सर, तपाईँको के के छ अब अहिले लाइक क्लास यति अब?
मेरो क्लास चाहिँ अब क्लास चल्छ।
हुन्छ सर, अब त्यसो भने हामी यताउति गफ गर्छौँ सिस्टरहरूसँग होइन, के छ कसो छ।
हुन्छ हुन्छ,
अब तपाईँको पनि क्लास टाइम भयो, डिस्टर्ब गर्नु मिलेन होइन भने त तपाईँलाई हामीसँग डुलाएर हिँड्नु मन
मेरो क्लास टाइम छ, हुन्छ। ठिक छ,
हुन्छ sir, thank you so much sir, नमस्ते।
ल हुन्छ, ल एकदम प्रगति गर्दै जानु।
हामी एकदम आशा छ त्यो खुसीको घडीमा तपाईँहरूको उपस्थिति चाहिँ।
हामी आउँछौँ, हाम्रो टिम आउँछ होइन।
धन्यवाद। हजुर हजुर,
अब कतिजना भ्याउँछौँ होइन, लगभग भरसक हामी सबै नै आउँछौँ स्टाफहरू होइन।
हुन्छ हुन्छ हुन्छ,
टाइम कति के कसो हुन्छ कि छुट्टीको दिन पऱ्यो भने त अझै राम्रो भयो। अनि तिमीलाई एकदम कङ्ग्रेचुलेसन है, दाम्पत्य जीवनको अग्रिम शुभकामना है।
धन्यवाद मिस, धन्यवाद सर। अग्रिम शुभकामना। अब त्यति बेला पनि आउनु होला सर।
त्यति बेला पनि आएर हामी दिन्छौँ, टाइम कस्तो के हुन्छ होइन, भर्सक हामी आउँछौँ ल, सम्झेर आएको छौँ।
हुन्छ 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 सर, हुन्छ सर, हुन्छ सर, हुन्छ सर, हुन्छ सर। साउनलाई चिनेँ मैले होइन। तिम्रो नाम चाहिँ के अरे बहिनी? ए मिस, सरी, अब त टिचर भइसकेको छ।
सुहाना।
यहीँ पढेको?
हजुर।
हुन्छ मिस, ल यहीँ पढेको। कति कति क्लासलाई पढाउँदैछु अहिले?
हजुर। हजुर, अहिले त त्यो नर्सरी र युकेजी हेर्दैछु।
ए हो, ठिक छ ठिक छ ठिक छ।
हजुर।
आफै पनि पढ्दैछ होला नि त।
हजुर दादा।
ल पढ्दै पनि गर्नुपर्छ, पढाउँदै पनि गर्नुपर्छ है।
ए हुन्छ। हुन्छ, कङ्ग्रेचुलेसन्स दादा।
धन्यवाद धन्यवाद धन्यवाद। पहिला हाम्रो यो हामी जब नर्सरी क्लासमा यो स्कुल पढ्नु आयौँ, तबदेखिको स्कुल सुरु भएको थियो क्या। अनि त्यति बेला चाहिँ सरहरू हामीलाई पढाउँदाखेरि हामीलाई चाहिँ ठुल्ठुलो लाग्थ्यो क्या टिचरहरू होइन। अब हाम्रो मिस त अलिकति पर्सनल मिस त त्यो टाइमदेखि नै हुनुहुन्थ्यो, अलिकति ठुलै हुनुहुन्थ्यो। तर अरू टिचरहरू चाहिँ हामीलाई चाहिँ ओभर बुढो लाग्थ्यो कि, तर त्यस्तो होइन रहेछ क्या, उहाँहरू पनि भर्खरकै रहेछ क्या होइन। अब 19 20 होइन, झन् हाम्रो प्रिन्सिपल सर त 22 वर्षको उमेरमा प्रिन्सिपल भएको रहेछ क्या। अनि त्यो कुरा सम्झेर अरे अब 22 वर्ष भनेको सानै हो होइन। एनिवे अब समयले सबै कुरा राम्रै गरायो है, अहिले जुरायो, यहाँसम्म आइपुग्यौँ हामी होइन। अनि सरहरूलाई अब हुन त प्रिन्सिपल सरहरूलाई भेट्नु मन थियो, प्रिन्सिपल सर आउनु भएन रहेछ। हाम्रो प्रिन्सिपल सर, हाम्रो पवन तामाङ सर, तपाईँलाई एकदम मिस गरिरहेको छु है। यहाँ भेट्नु आएको थिएँ, भेट्नु पाइनँ। अब खुसीको घडीमा तपाईँ आउनुहुन्छ भन्ने चाहिँ त्यही आशा छ होइन। यति भन्दै अब औपचारिक शब्द बढी भयो कि क्यान्टिनतिर छिरौँ न। अब कस्तो खालको खाजा दिँदै रहेछ त, अब हेर्नु परेन। हेलो, यो क्यान्टिन होइन क्या हो? ए हो, यताबाट जाउँ न त। हो नि होइन। के हुँदैछ क्यान्टिनमा? केटाकेटी, हाम्रो केटाकेटीहरूले कस्तो खानेकुरा खाँदैछ अहिले?
खाँदैछ, ठिकै खाँदैछ। अब 7देखि खाँदैन।
आम्मा भाउजू के छ खोइ, मनिष दाइ कहाँ गयो?
अनि मनिष दाइ भर्खरै बजार जानुभयो।
ला हो र, खोइ यहाँ के पाउँछ त नि? यहाँ त नि केही देख्दिनँ त।
अब केही छैन त, के चाहिँ पाउँछ?
अनि क्यान्टिन सक्यो?
सक्यो नि, सक्यो नि।
ए
खबर गरेर आउनु पर्थ्यो नि त, अघि हामी आउँदैछु भनेर वरिष्ठहरू।
आम्मा छेट वरिष्ठ।
अनि
के के पाउँछ अहिले चाहिँ यहाँ? मोमो थुक्पाहरू नै हो?
मोमो थुक्पा त पकाउँछ, मोमो चाहिँ पकाउँदिनँ, समोसा चाउमिन पहिला जस्तै हो खाजा। अनि खाजाको दामै त बढेको छैन, बल्ल 25 पुग्यो।
हो केटाकेटी।
कहाँबाट कहाँ
ए हो, ए हो, भैरा 25 पुग्यो।
ए बल्ल 25 पुगेछ।
बल्ल 10। ऊ अर्को कुर्सीमा बस्नु होइन नि, 10-15 थियो नि कहाँ।
त्यति बेला पनि त्यति नै थियो होइन त? 10-15 थियो। ए नढाँट्नु न।
ल सोध्नु नि, 10-15
हो
10-15 जस्तै थियो, धेरै
10-15 त थियो त।
ठिक छ, ठिक छ,
अनि
25 भनेको धेरै थोरै हो नि।
ठिक छ। अब यसो चाखदिउँ भनेको क्यान्टिनको। ए ए होइन, ओभर लाग्यो है।
अब खबर गरेर आउनुभएको भए त म राखिदिन्थेँ नि त।
गयौँ ल सिस्टर।
ल ल ल ल कहिलेकाहीँ आउँदै गर्नु।
ल हस् भाउजू, आउँदै गर्छौँ। सो लेडिज एन्ड जेन्टलमेन है, हाम्रो स्कुल, हाम्रो बाल्यकाल बितेको स्कुल यही हो, हामीले एसएलसी दिएको स्कुल।
अब बिहा गऱ्यो भने चाहिँ छोराछोरी स्कुल आउने बेला भयो।
अब पछि यहाँ देखाउँदा स्टोन एजुकेसनल एकाडेमी है। अनि यहाँ यो स्कुलको यो अब यहाँ माथि चाहिँ हाम्रो होस्टेलको खानेकुरा खाने ठाउँहरू थियो क्या। अहिले के छ थाहा भएन माथि होइन, होइन माथि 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 यहाँ है। अनि एउटा कहानी याद आयो क्या मलाई, क्लास 10मा हुँदाखेरि हाम्रो होस्टेल चाहिँ थिएन होइन, डे बोर्डर्स चाहिँ अब कम्पलसरी थियो। अब पढ्नु मन नलाग्ने लद्दु मान्छे, लद्दु त होइन, जस पढ्नै मन नलाग्ने मान्छे। अनि डे बोर्डर्स आएपछि त डे बोर्डर्सको पैसा त तिर्नुपर्छ। अनि बिहिबार र मङ्गलबार हो कि कहिले मासु दिन्थ्यो, अनि मङ्गलबार समथिङ कहिले दिन्थ्यो स्कुलमा होइन।
मङ्गलबार, मङ्गलबार कि बुधबार
अनि डे बोर्डर्समा भनेपछि त अब बिहानै आयो होइन, ब्रेकफास्ट खायो होइन, एउटा एक पिरियड पढ्यो, ब्रेकफास्ट खायो, अनि फेरि कोचिङको कोचिङहरू हुन्छ नि त होइन। अनि त्यति बेला चाहिँ के गर्थेँ भने म बिहान कोचिङ चाहिँ नआउने होइन मिड हाफ्सको बेलामा, तर खाना खाने बेला चाहिँ टपलक्क रेडी भएर घरबाट ठ्याक्क आउने, अनि यति खाना खाएर गइदिने क्या मिड हाफ्सको, त्यस्तो खालको थियो। जस्ट त्यो एउटा अहिले याद मात्र भएको छ, रमाइलो। हाम्रो पनि योगदान छ यो स्कुलमा, घरि इट्टा बोक, घरि डेस्क बेन्च यता सार उता सार होइन।
बलुवाहरू लास्टमा चाहिँ अनि कोक, कोक है, कोक
हामी हो लास्टमा चाहिँ कोक याद आउँछ। हरेक समय कस्तो हुन्थ्यो भने हामी यो स्कुलमा पढ्दा पढ्दा 3 ठाउँ सर्यौँ नि त, माइग्रेसन हाम्रो। सुरुमा हाम्रो घर छेउमै थियो यो स्कुल, त्यस पछाडि यता ढाडमा भयो, अनि त्यस पछाडि यहाँ भयो। फेरि 3चोटि नै स्कुल सर्दाखेरि फेरि यही हातहरूले फेरि ट्र्याक्टरमा होइन डेस्क बेन्चहरू हालेर एनिवे जस्ट नोस्टाल्जिक भनेको यसलाई नै भन्दो रहेछ, त्यो फिल गर्नु पाएँ। तिमीले गर्यौ? एनिवे अब let's roll to अब एसएलसीसम्म पढेको स्कुल त यस्तै हो होइन। अब हामी एसएलसी पछाडिको स्कुल हाम्रो +2 डिपर स्कुल जाँदैछौँ, जहाँ चाहिँ हामीले आफ्टर 10।
ल ल, कहिलेकाहीँ सम्झेर आऊ स्कुल।
हस् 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 भाउजू है, तपाईँ पनि है केटाकेटीलाई चाहिँ राम्रो खाजा खुवाउनु है। ल लेडिज एन्ड जेन्टलमेन है, यही हो डिपर स्कुल। डिपो कप हुन आँटेको क्या हो?
भइसक्यो नि अस्ति नै।
भइसक्यो?
अँ डिपोटले जित्यो नि अस्ति, 11 वर्ष कि 9 वर्ष पछाडि डिपोटले जितेको अस्ति डिपो कप।
के छ अङ्कल?
हो र? यो अब यो स्कुलको त के कुरा गर्नु है, यो स्कुल त एकदम बिग छ। यहाँ त बस पनि 5-6 वटै होला,
छ नि, यो तिनवटा यहीँभित्र छ रहेछ।
बस धुने ठाउँ पनि रहेछ।
अब मैले त यादै गरेको थिइनँ साँच्चै, बस्ने ठाउँ यहीँ छ रहेछ त।
अब यो हामी हाम्रो एसएलसी सकेपछि अब हाम्रो स्कुलमा त 10सम्म मात्रै छ है, +2 त छैन। त्यस पछाडि हामी चाहिँ यहाँ आयौँ होइन, सबैजना पढ्नुको लागि पढ्यौँ, +2 पास गऱ्यौँ होइन। त्यही हो, क्षितिज राम्ररी पास भयो, म चाहिँ ब्याक लागेको 12मा, ब्याक लागेर पास गरेँ।
ए तिम्रो त ब्याक लागेको साँच्ची है।
Anyway, welcome to Depot school तपाईँहरूलाई। जाउँ। यो चाहिँ अब पहिला नै अब ब्रिटिस बुढोहरूले होइन, ब्रिटिस गोर्खाहरूले ब्रिटिसले खोलेको स्कुल भन्नु पर्ला सायद है।
त्यस्तै हो अब।
अनि त्यही हो, भुपूहरूले चलाउने स्कुल हो, सही हो। ठुलो छ यसको क्षेत्रफल पनि। जाउँ ल,
ए एनएल सरले होइन पर वाइट कोट लगाएर पर।
देऊ त एनएल सरलाई ठ्याक्क एकछिन ल, म देख्दैछु ल। नमस्ते सर। बाफ्रे बाफ्रे सर, एत्तेरिका तपाईँकै हन्टिङमा आएको हामी यहाँ।
हदै हो तिम्रो त। My God, नमस्ते, welcome welcome
sir नमस्ते,
नमस्कार सर।
आराम हुन्छ sir?
welcome welcome.
के छ, आइपुग्यौँ त हामी लड्दै पढ्दै, रातो माटो चिप्लो बाटो भन्दै आउनु परेन नि त हिँडेर।
आउनै पर्छ नि त हौ, होइन? अनि नि मेरो केटो, अनि के छ त नयाँ कुराहरू?
हजुर हजुर, नयाँ कुरा नै लिएर आएको आउनु चाहिँ यहाँ।
अरे ओके,
अहिले एकछिन भनौँ ल तपाईँलाई नि, अहिले तपाईँ बिजी हुनुहुन्छ जस्तो लाग्यो।
बिजी छु म, क्लास जाँदैछु अहिले।
बी यहाँ हाम्रो एनएल राजवंशी भन्दा फुल फर्म भन्नु त नुनिलाल होइन, Nunilal Rajbanshi sir, legend डिपोर्टको है।
Yes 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 yes, yes yes,
अहिले उहाँ हुनुहुन्छ यहाँ एउटा हाम्रो बेलामा त हाम्रो म्यानेजमेन्ट फ्याकल्टीको coordinator हुनुहुन्थ्यो, अहिले के हुनुहुन्छ हौ?
coordinator plus assistant campus chief, Depot Adarsh multiple campus, Rupa, Dharan 18।
आम्मामा है, यहाँ त नि पुरै यस्तो बन्दो रहेछ त indoor.
Yes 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 yes,
आम्मा त हुन त यो स्कुल त पहिल्यैदेखिको रिच हो। अब त्यही माथि एनएल सर जस्तो स्टाफ भएपछि त्यो होइन के के हो, if I'm not wrong.
हो, no no, you right, okay, thank you. के अँ हुनुहुन्छ ल
ल अहिले के तपाईँ बिजी हुनुहुन्छ? अब प्रिन्सिपल सरहरू हुनुहुन्छ कि हुनुहुन्न? दुर्गा मिस पनि क्लासमा हो?
उता सबैजना क्लासतिर
प्रिन्सिपल अफिसमा हुनुहुन्छ? डाइरेक्ट अफिसमा छिर्नु पर्ला।
जाँदा हुन्छ नि।
म्याम चाहिँ कहाँ हुनुहुन्छ?
म्याम चाहिँ सबै त्यता क्लासतिर अहिले।
क्लासतिर?
ओके, thank you.
हुन्छ हुन्छ सर, अहिले भेटौँला नि। तपाईँ कहाँ हो अहिले?
अहिले भेट्छु, क्लास 10मा हुन्छु अहिले,
के क्लासमा बिजी हो? क्लास 10मा बिजी नै हुनुहुन्छ तपाईँ?
आउँछु त अहिले।
ल ल अहिले एकछिन ल भेटौँ न त त्यसो भने। ल म अहिले सरको अफिसतिर जान्छु।
Sure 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 sure, okay ल।
दुर्गा म्याम पनि बिजी नै होला नि त?
दुर्गा म्याम सबैजना बिजी ल।
ए ल हुन्छ सर। ओभर भइसकेको छ त हौ यहाँ त।
अब
सरको ड्युटी होइन,
केटाहरू पहिला ब्रेक टाइममा, ब्रेक टाइम होइन ब्रेक पछि पनि केटाहरू यसरी कहाँ लुकिरहेको हुन्थ्यो,
जहिले हामी चाहिँ क्या अब लुकेको लुकेको गर्ने होइन, अनि सर चाहिँ यसरी खोजेको खोजेको गर्ने क्या, बाख्रा हराउँदाखेरि खोजेको जस्तो क्या।
हातमा टक्कै यसरी फाइल चाहिँ बोकिरहेको हुन्थ्यो यसरी।
हाम्रो बास्केटबल कोर्ट यहीँ छ है, बाई the way, यहीँ हो हाम्रो कलेजको। यो स्कुल त धनी छ यार, तर हेर न यो स्ट्रक्चरहरू, यहाँ इन्डोर बनाइसकेको छ, बुढाहरू यहीँ खेल्छ होला बेलुका ब्याडमिन्टन है।
हो
अफिस लाइन यो भयो, क्लासरुम साइड यता भइहाल्यो होइन, अफिस रुमै डाइरेक्ट।
अँ हुन्छ। त्यहाँ अफिसमा फेरि भिडियो गर्नु मिल्छ कि मिल्दैन त्यो सरको अफिसमा?
पारदर्शी भन्ने कुरा हुन्छ नि, मिलिहाल्छ नि।
केटाहरूको चकचक चाहिँ पहिला फेरि यहाँ है, यो के त यो आउटलाई इन भयो भने इनलाई आउट भयो भने।
कहाँ? यहाँ राजकुमार राई प्रिन्सिपल, यिनलाई पनि कहिलेकाहीँ यस्तो टाइप्सको बनाइदिन्थ्यौँ हामी चाहिँ।
अँ
एकछिन बिजी हुनुहुन्छ कि के छ, म यसो अब्जर्भ गर्छु ल। बिजी मिटिङ चलिरहेको छ।
हो तिल सरहरू यतै हुन्छ होला नि, तिल सर पर हुँदो रहेछ।
हेलो नमस्ते, के छ हौ मिस, आराम हुनुहुन्छ? को हुन्छ नि? के ड्युटीमा बिजी? एकदम ठिक छ, हाम्रो सर एकदम व्यस्त भयो क्या। यहाँ झ्यालबाट हेर्नु पऱ्यो। सर नमस्ते। यहाँबाट टाउको त अट्दैन होला भनेर निकालिदिन्छु।
नमस्कार सर।
All good all good. के हुँदैछ हौ धमाधम बिजी? ए अनि अहिले त इन्डोर भएछ त नि ब्याडमिन्टन त नि।
के इन्डोर हुन त्यो?
सब खेल्नु त हुँदैन।
हावा चलिहाल्छ।
हावा चलेन कहाँ त्यसोमा, त्यो इन्डोरमा त एउटा झ्याल भने हावा चल्छ यो। अनि के कतिको व्यस्त छ अहिले?
अहिले एकदमै व्यस्त छ, अलिकति समय निकालेर यहाँ स्कुल कलेज आएको।
ए हो,
हजुर अरू एकदम जन घरतिरै छ अहिले हामी सबै। हुन्छ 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 हुन्छ, म अहिले एकछिन भेट्छु तपाईँहरूलाई। अँ यहाँ एकछिन।
होइन, म उतापट्टि काममै गएको नि।
ए हो।
कुरा गर न त झ्यालबाट अब।
हो।
के गर्छौ त?
शान्ता मिसहरू कहाँ हुनुहुन्छ?
क्लासमा।
क्लासमा हो। अहिले कति बेला आउनुहुन्छ यहाँ? आफ्टर 4?
अब अहिले हो, आफ्टर 4।
हजुर हजुर सर,
के छ भनौँ?
के छ भनाइ? सबै ठिकै छ अहिले।
के हो, हामीसँग ब्याडमिन्टन खेल्दा खेल्दै बास्केटबल खेल्दा खेल्दा कहाँबाट बेस गिटारिस्ट भएको?
होइन होइन, म पहिलादेखिको बेस गिटारिस्टै थिएँ।
त्यो चाहिँ तिम्रो हामीलाई त कहिले थाहा थिएन त, मलाई चाहिँ।
अब यहाँ त तपाईँहरूसँग त माहौल नै अर्कै खालको थियो नि त मेरो।
अनि क्याम्पमा पो गरिने।
क्याम्पमा पनि जागिर गरिरहेको थिएँ। जे जे आउँछ त्यो सोर्नु पऱ्यो नि त, अपर्च्युनिटी भनेको त्यस्तै हो।
यहाँको कस्तो वातावरण पुरै अर्को क्या है।
ओ भोक लाग्यो?
भोक लाग्दैछ नि, के खाने?
यहीँको क्यान्टिनमा खाने हो कि बाहिर खाने हो?
के गर्दा पनि हुन्छ।
अब पहिला हाम्रो क्यान्टिनको अङ्कल आन्टी त छैन।
हुनुहुन्न नि, छैन नि अहिले।
हेमन्तीको मम ड्याड क्या।
उहाँहरू पनि अहिले त बाहिरै खोलेर बस्नुभएको रहेछ नि त।
बाहिरै? यो चाहिँ हाम्रो प्रिन्सिपल सरहरूको क्वार्टर म्याम होइन। म चाहिँ नि घरिघरि यहाँ आएर यसो म्यामकोमा हल्का दुधसुध चिया सिया होइन, हल्का स्याउहरू।
यो कुरा थाहा थिएन है मलाई, यो कुरा चाहिँ।
ए तिमीहरू त कहाँ, अब तिमीहरूको फाल्टै हो, मेरो डट फट फाल्टै हो नि त।
ए आम्मो, कस्तो हेरेको त्यसले।
ओभर गफ गर्थेँ नि त म। कसले हो?
उयोले
आम्मा, यहाँ त बिरालो। ए छोड्दो छोड्दो, एक चान्स। कोही त छैन होला। हेलो, घरमा को हुनुहुन्छ? ए म्याम नमस्ते।
नमस्कार मिस। नमस्कार।
मैले सुन्दैछु आशीर्वाद बिहा हुँदैछ अरे, बधाई छ।
हजुर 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 हजुर। म त्यही भन्दा आउँथेँ पहिला, म यहाँ आउँदाखेरि टक्क यहाँ आउँथेँ, दुध सुध खान्थेँ, स्याउ स्याउहरू खान्थेँ, ठ्याक्क स्याउ क्या।
चिया खान्थे।
अब काटिदिनुहोस् मेरो लागि पनि।
बस।
सन्चै हुनुहुन्छ?
सन्चै सन्चै, लु बस, म सेवाइ दिन्छु, म खान्छु।
होइन होइन, ठिक छ ठिक छ।
एउटा खान्छु भने त म दिन्छु हौ। अनि कता दुलै चाहिँ हाम्रो त लु यतै छ है।
सरको अफिस गएको, प्रिन्सिपल सरको, सर त बिजी हुनुहुँदो रहेछ, गेस्ट आउनुभएको छ।
गेस्ट आउनु।
अब सर ए तपाईँ यो क्वार्टर त एकदम ठिक छ।
क्वार्टर चाहिँ यस्तो छ राम्रो।
पहिला म यसो घुम्दै घुम्दै अल्छी लाग्दाखेरि यहाँ आएर म्यामसँग।
पर हाम्रो घर त देखेको होला नि।
कहाँ?
बिच घर पो छ।
ए त्यहीँ सरसँग भयो?
छै, जे होस्।
म्यामलाई म्यामलाई देखाउनु न।
त्यहाँ सिद्धार्थ दाइ हुन्छ नि। अब भिडियो बनाएको। अब भिडियो बनाउँछु न, यस्तो कति नबनाउ।
ठिक छ, म त्यसो भने राजकुमार सरलाई भेट्दिनँ नि त, तपाईँलाई भेटेँ हुन्छ। अँ
लु एकदम अग्रिम अब दुलाहा दुलहीलाई अग्रिम शुभकामना।
हजुर अनि अग्रिम मात्र, अब अग्रिमले पुग्दैन होइन।
एकदम जीवन के गायक गायिका नै हुन् कि दुलही?
अब होइन, जस गाउनु चाहिँ राम्रै गाउँछ तर गायिका चाहिँ होइन।
लु जे होस् नि, बधाई छ एकदम ठुलो बधाई।
एकदम धन्यवाद।
सदैव यसै गरी मिलेर नाम कमाएर चर्चित भएर होइन गरी खानु।
हजुर हो, यो आशीर्वाद दिनुको लागि चाहिँ, यो आशीर्वाद दिनुको लागि चाहिँ आउनु पर्यो तपाईँहरू।
ल, आउने, जोनको चाहिँ कहिले हो?
म यो कार्ड लिएर आएको हो क्या खासमा चाहिँ। जोनको त अब लाग्छ होला उसको प्लानिङ अनुसारले 2-4 साल।
सिरिहाङको
सिरिहाङको पनि अब प्लानिङ उनीहरूको दिमागभित्र खोपडीभित्र छिरेको छुइनँ म।
बाबु पनि।
जस
हजुर।
ऊ चिन्नु भएन?
बिर्सिनु भयो होला मलाई त।
ए अब होइन।
बिर्सेँ है मुना। +2 पढा
अँ हामीसँगै पढेको त
+2सँगै पढेको त। यहाँ खेल्ने, यहाँ खेलेको बिर्सिनु भयो क्या तपाईँले?
के भन्नु? खेल्न
ए कतिजना यस्तो हो क्या म्यामहरू, कतिजना विद्यार्थी आयो कति
बेलुका बेलुका खेलेको, ब्याडमिन्टन खेलेको।
के बदमासको नाम आउँदो रहेछ कि जान्नेको नाम आउँदो रहेछ कि राम्रीको कि राम्रो हो कि नराम्रो हो त्यस्तो।
गयो होइन। ला। ला म केमा पऱ्यो हौ?
बदमासमा।
तिमी त आइरहेको छौ नि त, अरू बेला पनि भेटिरहेको छौ नि त हामी त।
अन्त गफ गरिरहेको थिएँ।
बाबु चाहिँ स्कुल पढेन नि त यहाँ।
अँ
म पनि +2 मात्रै पढेको त, स्कुल त कहाँ यहाँ पढेको त म। स्कुल +2 पढ्नुभन्दा अगाडि चाहिँ आइबस्थेँ क्या यहाँ बास्केटबल खेल्नु।
यहाँ पढेको होइन र? कोपिलाहरूको ब्याच होइन र?
+2 चाहिँ पढेको।
+2 पढेको।
ए हो र? लु म सेउ काटिदिन्छु धोएर।
लु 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 लु, स्याउ खाइदिइहालौँ। यो रुममा को बस्दैछ यो अहिले?
बियोग भान्जा।
को रहेछ बियोग भान्जा भनेको?
अँ बियो बियो यहाँ जोन बिहान कुन भन्नु अब?
को होइन, दाइ आएको छ भने हेरौँ न को रहेछ बियोग भान्जा।
मनहाङ दाइ आउनु भएको छ ल आऊ।
खोइ म चिन्छु कि चिन्दैन, कति यहाँ पढ्दैछ?
अहिले 12।
12मा। खोइ हेरौँ त बियोग भान्जा। ए उसलाई त चिनिनँ नि मैले त।
बियोग त निकै पछाडि लु दाइ भन्दा ढोका नि त हौ।
पछि आयो है। होइन परेन परेन, नमस्ते नमस्ते, परेन परेन। मलाई चिन्छौ?
मनाङ गीत त उसले हेरिरहेको छ नि त।
म पनि यहाँ पढेको हो नि पहिला, त्यति बेला तिमी थिएनौ क्या हो?
सानै थियो। लु खानु।
ए 4-5 तिर, ए सानै थियो नि त त्यति बेला है।
हुन्छ, बस्नु बस्नु बस्नु।
बस्नु म्याम, हामी त खाइहाल्छौँ नि।
बस्नु, बस्नु,
ए यो त म त ए
फेरि स्याउ त्यति मात्रै रहेछ के दिनु अब?
अब परेन यो हल्का।
बुनिया छ।
पुगो पुगो म्याम। ल म्याम, मैले यहाँ केही पनि लेखेको छुइनँ लेख्नु चाहिँ होइन।
कार्ड पनि दामी
अब के लेखौँ भन्ने एउटा भइरहेको थियो।
हामी आफैले नाम लेख्नु होला।
अँ ठिक छ, अब यो के लेख्ने के लेख्ने भयो कि भरे मिस्टेक लेखी पठायो भने अब एउटा म स्वयं आएर बेहुलाले नै तपाईँलाई।
ल ठिक छ।
लु मिस, हामी लाग्छौँ होइन म्याम? अब यो तपाईँको हातमा छ, अब यहाँ यसो।
दिन्छु म। अहिले नै म लगेर दिन्छु।
अब त चार बज पनि बज्यो, अब छुट्टी पनि हुने बेला भयो होला।
अँ, यो त मेरो लिजर पेटमा आएको हो नि त मेरो।
अँ।
अब हिँडेको।
ल धन्यवाद। हामी ए होइन, स्याउ खुवाइहाल्नु भयो त पहिला जस्तै।
मैले चिया खुवाइनँ लु अब।
हुन्छ।
मनाङ त पहिला त फुर्सद हुन्थ्यो, अनि त्यति बेला आउँथ्यो।
आउँथ्यो नि, अब गफसफ गर्न आउँथेँ।
मनाङ छोड्यो आउन।
आएँ त मैले, अब खबर लिएर आउनु पऱ्यो नि त, पहिलाको तरिकाले आउनु त मन लाग्छ नि, के गर्नु, कलेज पढ्दिनँ म यहाँ है। ल म्याम, आज्ञा दिनुहोस् हामीलाई।
ल बधाई छ, बधाई।
ल हुन्छ।
हामी आउँछौँ है।
हुन्छ हुन्छ, हस् ल।
हुन्छ म्याम, हामी गयौँ है।
ल ओए, अब के छ, हामी अरू सरहरूलाई नभेटौँ है।
अँ, अब सबै उहाँलाई दिएपछि बाँडिदिनुहुन्छ होला।
अँ, निस्किहालौँ अब, यहाँ छुट्टी हुने बेला भयो, केटाकेटी टन्नै हुन्छ।
अँ, हुर्र हुन्छ फेरि।
सर, यता एक लुक्स हान्नु पऱ्यो। के भन्छ, मैले चिठी छोडेको छु कि दुर्गा मिसको हातमा, उहाँको तपाईँको चिठी छोडेको छु कि यहाँ अहिले हस्तान्तरण गर्नुहुन्छ है। ल, के को चिठी भन्दाखेरि अहिले हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ।
ए ल, कसको तिम्रो?
हजुर।
ल, अग्रिम बधाई।
हुन्छ म्याम, चिठी छोडेको छु है मैले, थाहा भयो। अँ हजुर, धन्यवाद धन्यवाद।
कहाँको बहिनी?
बुटवल। आम्मो, सबै तर्सिन्छ। मगर हजुर, ट्याक्क। ल हुन्छ, म लागेँ ल। हुन्छ ल।
सर, हामी गयौँ ल।
लाग्दिउँ, केटाकेटीको छुट्टी हुनु थाल्यो, लागौँ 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 लागौँ। Alright, ल लेडिज एन्ड जेन्टलम्यान, ल फाइनली अब हाम्रो स्कुलमा एजुकेसन सेक्टरतिर कार्ड बाँड्ने काम सकिसकेको छ। अनि we are getting back to our home. अब त्यहाँ अब के गर्ने यार, भोक भोक लाग्दैछ सर होइन। अब घर पुगौँ कि?
अँ।
अनि घर पुगेर खाजा खान चल्दिउँ है।
ल ल।
ओके, अनि त्यस पछाडि म आफै जान्छु कि त्यहाँ चाहिँ सर।
अँ, कहाँ?
तिमी जानु पर्दैन, हाम्रो ब्यान्ड मेम्बर ब्यान्ड मेम्बरहरूको घरमा पनि जानु पऱ्यो नि त हौ।
ए, अँ, अँ।
अब केटाहरूलाई त फोनमा बोलाएर पनि भइहाल्छ होइन, प्यारेन्ट्सहरूलाई पनि बोलाउनु पऱ्यो नि त।
त्यही त, अँ, जानु पऱ्यो त्यो त।
होइन र? ओके, ल लेडिज एन्ड जेन्टलम्यान है, अब घर पनि आइसक्यो है। अब एजुकेसन सेक्टरतिर त्यही हो, कार्ड सार्ड बाँड्ने काम भयो। अब यो भ्लग एकदम लेन्दी हुन्छ जस्तो लाग्दैछ है मलाई।
अब लामो भएको छ।
ठिक छ, त्यसलाई म काटेर यसो होइन 20-25 अथवा 30 मिनटसम्मको बनाउने कोसिस गरौँला। ल गाइस है, अब चाहिँ यो भ्लगलाई यहीँ क्लोज गरिदिनु पऱ्यो। अनि त्यस पछाडि चाहिँ अब फेरि अझै मलाई कार्डहरू बाँड्नु टन्नै ठाउँमा जानुपर्ने छ, सबै ठाउँमा त भ्लग गरेर साध्य छैन। यसो एजुकेसन सेक्टरतिर चाहिँ यसो गरिदिएको त्यही हो गाइस। ल keep supporting, keep loving Manu Man है। त्यही हो, तपाईँहरूको मायाले गर्दा अहिलेसम्म जे जति छ सबै तपाईँहरूकै मायाले गर्दाखेरि हो। हामी अर्को भ्लगमा अवश्य नै भेट्नेछौँ, त्यतिन्जेलको लागि चाहिँ बाई बाई, नमस्ते, जय Nepal, take care. Manu Man will be back again.
नाक ठुलो देखिन्छ हौ।
माइन्ड नगर्नु होला पो भन्छ होला भनेको त नाक ठुलो Manu Man will back again, mind नगर्नु होला।
ए माइन्ड नगर्नु होला।
ल टेक केयर, बाई, जय नेपाल, जय नेपाल।
ए, नमस्ते आन्टी, नमस्ते बोजू।